कलाकार म सुषमा केसी। मेरो चाहिँ बसाइ सोल्टी मोडमा हो। अहिले चाहिँ म 7-8 महिनादेखि म न्यू कमर हो। 7-8 महिनादेखि चाहिँ म इन्डस्ट्रीमा एकदम बिजी छु, काम पनि पाइरहेको छु। यो स्कुल पढ्दादेखिको कलाकार बन्ने मेरो अधुरो सपना थियो। त्यो अधुरो सपना पुरा गर्नको लागि म अहिले रात दिन नभनिकन एकदम मेहनत गर्दैछु। सबैलाई फेरि पनि हात जोडेर भन्न चाहन्छु कि नेपाली कला संस्कृतिलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ। हिन्दी फिल्म गएर अब हिन्दी के अरे प्रोग्रामहरू
चलचित्र सिरियलहरू नयाँ त्योभन्दा हाम्रो नेपालीलाई माया गरौँ।
चाहिँ अनि सिरियलहरू चाहिँ त्यति धेरै धेरै खर्चहरू टिकटहरू किनेर हेर्नुभन्दा आफ्नो देश, आफ्नो भाषा, आफ्नो संस्कृतिलाई जोगाउँ। सबैले नेपाली कलाकारलाई माया गरौँ। अहिले धेरै राम्रो हाम्रो ब्याक टु ब्याक एकदम राम्रो मुभीहरू फिल्महरू पनि नेपाली चलचित्रहरू पनि आइराखेको छ। अब हामी हिन्दी एक्सन फिल्म हेर्नको लागि कति महँगो टिकट तिरेर जान्थ्यौँ। अहिले हाम्रो देशमा पनि हाम्रै नेपाली कलाकारले राम्रो राम्रो एक्सन फिल्महरू ल्याइराख्नु भएको रहेछ। हिन्दी मात्रै होइन, हाम्रो नेपाली पनि एक्सन फिल्म चल्दो रहेछ। त्यस कारणले गर्दाखेरि म पनि मेरो आफ्नो अधुरो सपना पुरा गर्नको लागि र आफू कलाकार बन्ने एउटा सम्पत्ति त करोड कमाए पनि यता झोलामा भिरेर कसैले लाँदैन, मर्दा कसैले लाँदैन। जन्मिँदा नाङ्गै जन्मेको, जाँदा नाङ्गै जाने हो, तर कलाकार भनेको कहिले पनि मर्दैन। आज म एउटा कलाकार भएर मऱ्यो भने भोलि मेरो नाति नातिनीले पनि मेरो हजुरआमा, हाम्रो हजुरआमा चाहिँ कलाकार हुनुहुन्थ्यो भनेर युट्युबमा सर्च गरेर हेर्छन्। त्यसैले मेरो साक्षात् भगवान् प्रकट भएर अहिले आएर मलाई सोध्नुभयो भने मेरो अन्तिम इच्छा यही हो कि म कलाकार भएर मर्न चाहन्छु। नमस्कार।
धन्यवाद तपाईँलाई।